नमस्कार मित्रहरू, तपाईहरू हेर्दै हुनुहुन्छ खबर बटुवा। मित्रहरू, एक ह्याकर समूहले विश्वभरबाट झन्डै 10 अर्ब पासवर्ड चोरेको रिपोर्ट बाहिरिएको छ। साइबर न्युजका खोजकर्ताले गरेको एक अनुसन्धानमा यस्तो तथ्य देखिएको हो। तपाईहरूले प्रयोग गर्ने सोसल मिडियाहरू तथा मोबाइल नम्बर र त्यसमा प्रयोग गरिने पासवर्ड साथै सम्पूर्ण डिटेलहरू, आफ्नो डाटाहरू लिक भएको छ। साइबर न्युजका अनुसार साइबर आक्रमणको निशानामा पर्ने देशमा नेपाल 84औं स्थानमा छ र हालसम्म नेपालमा 9496 पटक चाहिँ डेटा चाहिँ ब्रिच भएको छ र जस अन्तर्गत कुल 31,66,221वटा एकाउन्ट चाहिँ ब्रिच भएको छन्। मित्रहरू, एकदम सजग रहनुहोला। यसरी हाम्रो डाटाहरू लिक हुँदा भोलिको दिनमा हामी जो कसैको पनि सोसल एकाउन्ट ह्याक हुने खतरा साथै तपाईँको ब्याङ्क एकाउन्ट पनि जोखिममा पर्दछ। मित्रहरू, यो भिडियोमा सर्वप्रथम तपाईँहरूलाई कसरी हामीले आफ्नो इमेल आइडी वा आफ्नो मोबाइल नम्बर साथै पासवर्ड चाहिँ लिक भएको छ अथवा छैन कसरी चेक गर्ने भनेर म सिकाउन जाँदैछु। भिडियो एकदम ध्यान दिएर हेर्नुहोला, यो एकदम जान्न जरुरी छ। सो भिडियो अन्तसम्म हेर्नुहोला र अन्तमा म कसरी चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ आइडी तथा एकाउन्टलाई चाहिँ सेभ गर्ने म त्यो तरिका पनि तपाईँलाई सिकाउन जाँदैछु। त्यसको लागि सर्वप्रथम तपाईँले आफ्नो मोबाइल अथवा ल्यापटपमा चाहिँ यो वेबसाइटमा जानुहोला। लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सनमा दिएको पनि छु, चेक गर्नुहोला र यो लिङ्कमा क्लिक गरेर तपाईँले ओपन गर्नुहोला र ओपन गरिसकेपछि यस प्रकारको पेज खुल्नेछ। यहाँ भनेको छ check if your data has been leak भनेर तपाईँलाई एउटा माथि भनेको छ, तपाईँको डाटा लिक भएको हुनसक्छ, चेक गर्नुहोला भनेको छ। अब तपाईँले तल बक्समा चाहिँ तपाईँले आफ्नो इमेल आइडी अथवा फोन नम्बर दुवै राखेर तपाईँले चेक गर्न सक्नुहुनेछ, जुन तपाईँ आफ्नो सोसल मिडिया प्लेटफर्ममा चाहिँ प्रयोग गर्दै आउनुभएको थियो। र अहिले म फर्स्टमा चाहिँ इमेल आइडी राखेर चेक गर्न जाँदैछु र अब मैले चाहिँ मेरो इमेल आइडी राखेर चेक गर्ने बित्तिकै तपाईँले यहाँ देख्न सक्नुहुनेछ रेड अलर्टसहित चाहिँ your data has been leak भनेर भनेको छ। यसको अर्थ मेरो इमेल आइडी चाहिँ लिक भइसकेको छ। र अब म फेरि मोबाइल नम्बर राखेर चेक गर्न चाहँदैछु। यहाँ देख्न सक्नुहुनेछ मेरो मोबाइल नम्बर चाहिँ लिक भएको छैन, सेफ रहेको छ। यसरी तपाईँ पनि आफ्नो इमेल अथवा मोबाइल नम्बर राखेर चेक गर्न सक्नुहुन्छ। यसरी चेक गर्नुहोला। मित्रहरू, अब म मेरो पासवर्ड लिक भएको छ कि छैन चेक गर्न जाँदैछु र त्यसको लागि तल लिङ्कमा जानुहोला। लिङ्क मैले तल डिस्क्रिप्सनमा दिएको छु, चेक गर्नुहोला। र अब तपाईँ यस पेजमा पुग्नुहुनेछ र अब तल बक्समा तपाईँले आफ्नो पासवर्ड राख्नुहोला, जुन तपाईँले आफ्नो युट्युब, फेसबुक, ट्विटर कुनै पनि सोसल मिडियाहरूमा चाहिँ तपाईँले प्रयोग गर्दै आउनुभएको थियो, त्यो पासवर्ड राखेर तपाईँले यो चेक भन्ने जुन अप्सन छ त्यसमा चाहिँ प्रेस गर्नुहोला। यहाँ पासवर्ड राखेर चेक गर्दा सेफ भनेको छ। यसको अर्थ तपाईँको पासवर्ड सेफ छ, तपाईँको युट्युब, फेसबुक वा अन्य सोसल मिडियाको चाहिँ पासवर्ड लिक भएको छैन, सुरक्षित छ भन्ने बुझिन्छ। र यसरी तपाईँहरूले सबैले आफ्नो आइडी तथा पासवर्ड लिक भएको छ वा छैन भनेर तपाईँले चेक गर्न सक्नुहुनेछ। र सबैजनाले एकपटक यसरी नै आफ्नो आइडी पासवर्ड चाहिँ यो लिङ्कमा गएर तपाईँले चेक गर्नुहोला। र यसरी चेक गरिसकेपछि तपाईँको आइडी लिक भएको छ कि छैन चेक गरिसकेपछि यदि लिक भएको छ भने आफ्नो जिमेल आइडी अथवा युट्युबको आइडी पासवर्डलाई चाहिँ कसरी हामीले सेक्योर गर्ने अथवा सुरक्षित गर्ने र त्यसको लागि चाहिँ कसरी चाहिँ हामीले चाहिँ आफ्नो सेटिङहरूलाई चाहिँ चेन्ज गर्ने भन्ने कुरा चाहिँ अबको म भिडियोमा तपाईँलाई देखाउन चाहँदैछु। र सुरुमा तपाईँलाई म तपाईँको लिक भएको जिमेल आइडीलाई चाहिँ कसरी चाहिँ हामीले सुरक्षित राख्ने भन्ने कुरा चाहिँ म तपाईँलाई सिकाउन जाँदैछु। र त्यसको लागि तपाईँले आफ्नो पिसी अथवा मोबाइलमा चाहिँ लिक भएको जुन जिमेल आइडी छ त्यसलाई लगइन गर्नुहोला। अनि लगइन गरिसकेपछि प्रोफाइलमा तपाईँले ट्याप गर्नुहोला अथवा त्यसमा क्लिक गर्नुहोला। अब म्यानेजर गुगल एकाउन्टमा तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसमा जानुहोला। अनि तपाईँले यो सेक्युरिटी भन्ने अप्सन छ त्यसमा चाहिँ तपाईँ जानुपर्ने हुन्छ, त्यसमा क्लिक गर्नुहोला। र अब तपाईँले यस प्रकारको पेज देख्नुहुनेछ र यसको थोरै तल तपाईँले पासवर्ड भन्ने अप्सन देख्नुहुनेछ। र अब यहाँ तपाईँले पासवर्ड चेन्ज भएको डेट देख्न सक्नुहुनेछ। यहाँ मेरो लिक भएको आइडीको चाहिँ जुन पासवर्ड चेन्ज गरेको डेट 2021मा रहेको छ, लगभग 3 साल अगाडि मैले पासवर्ड चेन्ज गरेको रहेछु। सो मेरो एकाउन्ट ह्याक भएको हो। र यदि तपाईँले पासवर्ड चेन्ज गरेको डेट धेरै नै भइसकेको छ भने यसलाई तुरुन्त चेन्ज गर्नुहोला। अब पासवर्ड चेन्ज गर्नको लागि तपाईँले जस्ट यो पासवर्डमा चाहिँ क्लिक गर्नुहोला अनि तपाईँको पासवर्ड के थियो त्यो राखेर तपाईँले नेक्स्ट गर्नुहोला। र अब तपाईँ नयाँ पासवर्ड क्रिएट गर्ने अप्सनमा पुग्नुहुनेछ। यहाँ नयाँ पासवर्ड क्रिएट गर भन्दैछ र तपाईँले अब नयाँ पासवर्ड चाहिँ तपाईँले क्रिएट गर्नुहोला र क्रिएट गरिसकेपछि तपाईँले यसलाई सेभ गर्नुहोला। यसरी तपाईँले चाहिँ आफ्नो जिमेल आइडीको पासवर्ड चेन्ज गर्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँले आफ्नो लिक भएको फेसबुक आइडीको तपाईँले पासवर्ड कसरी चेन्ज गर्ने, त्यसको लागि तपाईँले मोबाइल अथवा पिसीमा रहेको फेसबुकलाई चाहिँ ओपन गर्नुहोला। अनि अब आफ्नो प्रोफाइलमा क्लिक गर्नुहोला अनि सेटिङमा जानुहोला।
अनि एकाउन्ट सेन्टर सेक्सन छ, त्यसमा रहेको जुन पासवर्ड तथा सेक्युरिटी भन्ने अप्सन छ त्यसमा क्लिक गर्नुहोला। अनि अब तल तपाईँले सो भएको देख्नुहुनेछ पासवर्ड एन्ड सेक्युरिटी, त्यसमा ट्याप गर्नुहोला। अनि यहाँ तपाईँले पासवर्ड चेन्ज गर्नको लागि चेन्ज पासवर्डमा चाहिँ तपाईँले ट्याप गर्नुहोला। अनि आफ्नो एकाउन्ट चुज गर्नुहोला। अनि अहिले युज गरेको करेन्ट पासवर्ड राख्नुहोला। साथसाथै तपाईँले न्यू पासवर्ड क्रिएट गर्नुहोला। र यसरी तपाईँले फेसबुकमा चाहिँ आफ्नो पासवर्ड चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। अनि अर्को कुरा, तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई ह्याक हुन नदिनुको लागि टु फ्याक्टर अथेन्टिकेसन भन्ने जुन अप्सन छ त्यसलाई इनेबल गर्नुहोला। र त्यसको लागि तपाईँ थोरै ब्याक आउनुहोला र यहाँ रहेको टु फ्याक्टर अथेन्टिकेसन जुन अप्सन छ त्यसमा ट्याप गर्नुहोला र आफ्नो एकाउन्ट छान्नुहोला। अनि फेसबुकको पासवर्ड जुन छ तपाईँको त्यो पासवर्ड राखेर कन्टिन्यू गर्नुहोला। अब तपाईँले आफ्नो मोबाइल नम्बर राख्नुपर्ने हुन्छ र मोबाइल नम्बर राखी यसलाई चाहिँ इनेबल गर्नुहोला। र मैले पहिला नै गरिसकेको छु, सो तपाईँले चाहिँ यसरी गर्नुहोला। र यदि मोबाइल नम्बर चेन्ज गर्नु पर्यो भने अथवा तपाईँको पहिलाको मोबाइल नम्बर हरायो भने तपाईँले मोबाइल नम्बर चेन्ज गर्नको लागि यहाँ चेन्ज फोन नम्बर भन्ने अप्सन छ, त्यसमा क्लिक गरेर अर्को नम्बर राखेर तपाईँले यसलाई इनेबल गर्न सक्नुहुनेछ। र यति गरिसकेपछि अब तपाईँको फेसबुक एकाउन्ट चाहिँ सुरक्षित हुनेछ। अब तपाईँले ढुक्कले फेसबुक चलाउन सक्नुहुनेछ। तर बेला बेलामा भने तपाईँले आफ्नो फेसबुक आइडीको चाहिँ पासवर्ड चाहिँ चेन्ज गर्दै गर्नुहोला। हस्त मित्रहरू, आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परे लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। साथै यस्तै अन्य जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानल खबर बटुवा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हस्त खबर बटुवा हेर्दै गर्नुहोला। नमस्कार।